नेपाल प्रहरीका 450 वटा भन्दा बढी प्रहरी कार्यालयहरू विस्थापित भएका थिए, क्षति पुगेका थिए, तर ती सबैमा नागरिककै हिस्सेदारी प्रमुख छ, निजी क्षेत्रको समुदायको हिस्सेदारी नै प्रमुख छ, जसको कारणले गर्दा तिनीहरू पुनर्स्थापित भएका छन्। कानुनले भनेको कुरा हो यो, चाहिँ संसारभरि प्रचलित कुरा पनि यही हो। एउटा सभ्य समाजमा जे कुरा हुन्छ, एउटा कानुनी राज्यमा जे हुन्छ त्यही हामीले गर्छौँ। दण्डहीनता हामीले हुन दिँदैनौँ, जुनसुकै पक्षको भए पनि दण्डहीनता उन्मुख क्रियाकलापलाई हामीले निस्तेज गर्दै छाड्छौँ। नागरिकसँग समन्वय गरेर नागरिकको सहयोग लिएर यो सरकार नागरिकको पनि विश्वास जितेर र दलहरूको पनि विश्वास जितेर, जेनजी पुस्ताका साथीहरूको पनि विश्वास जितेर अगाडि बढ्दैछ। संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्दछ। संसद विघटन भएको 6 महिना हामीले पार गर्न पाइँदैन। त्यसकारणले अहिले यो फागुन 21 को मिति भनेको संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन गर्नको लागि हो। त्यसकारणले त्यही मितिमा हामी निर्वाचन गर्छौँ। छिटफुट केही कारणले कुनै ठाउँमा स्थगित भयो भने स्थगित हुने कुरा छुट्टै छ, तर आजको दिनसम्म एक चरणमा फागुनको 21 गते नै निर्वाचन हुन्छ। गृह मन्त्रालय र गृहमन्त्रीकै भूमिकाको कारण अहिलेसम्म द्वन्द्व दोहोरिन दिएन, राजनीतिक हिंसा हुन दिएन, रक्तपात हुन दिएन, कानुनी राज्यविहीनताको अवस्थाबाट कानुनी राज्यको बहालीको स्थितिमा ल्याइयो र अहिले चाहिँ जति पनि कामहरू भएका छन्, कुनै पनि कामहरू प्रतिशोधमा आधारित, कुनै पनि कानुन विपरीत, कानुन बाहिर गएर गरेको अवस्थाहरू छैन।
नमस्कार, म नारद गौतम। गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा दर्शकहरूलाई स्वागत छ। प्रतिनिधि सभा निर्वाचनको माहौल तातेको छ र अहिले देशभर निर्वाचनको एकदमै गरमागरम स्थिति सृजना भएको छ। यसै सन्दर्भमा हामीले देशको निर्वाचन शान्ति सुरक्षाको बारेमा आज हामीसँग कुरा गर्न माननीय गृहमन्त्री ओमप्रकाश अर्याल हुनुहुन्छ। मान्यज्यूलाई एकदमै स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
माननीय गृहमन्त्रीज्यू, तपाईँ असहज राजनीतिक परिस्थितिमा गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। अहिले तुलनात्मक रूपमा वातावरण सहज बन्दै गएको छ। कतिपयले अझै पनि शान्ति सुरक्षाको बारेमा प्रश्न उठाउने गरेका छन्। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि चाहिँ स्वतन्त्र, भयरहित र निष्पक्ष वातावरण सम्पन्न गर्नका लागि गृह मन्त्रालयले के कस्तो तयारी गरिरहेको छ?
अब हामीले भदौको 23 र 24 गतेको जुन परिस्थिति थियो त्यो देशको लागि एउटा अकल्पनीय परिस्थिति थियो। त्यतिखेर राष्ट्रको जीवन नै जोखिममा पर्छ कि, मानवता नै जोखिममा पर्छ कि भन्ने तहको असुरक्षाको अवस्था थियो। त्यो द्वन्द्व दोहोरिन्छ कि फेरि रक्तपात दोहोरिन्छ कि, आगजनी विध्वंसहरू दोहोरिन्छ कि अथवा निरन्तरता पाउँछ कि भन्ने खालको अवस्था थियो। त्यो अवस्थामा अन्तरिम सरकार गठन भयो र हामीले जिम्मेवारी लियौँ। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि हामीले स्थितिलाई सामान्यीकरण गर्दै, सिचुएसनलाई नर्मलाइज गर्दै गर्दै त्यतिखेरको जुन कानुनी राज्यविहीनताको अवस्था थियो, अहिले कानुनी राज्यको बहाली गर्न सफल भएका छौँ। त्यसकारण हामी निरन्तर सुदृढ हुँदै हुँदै यहाँसम्म आइपुगेका छौँ। अहिले त निर्वाचनको पनि वातावरण बनिसकेको छ। निर्वाचन हुन्छ भन्ने कुरामा सबै आश्वस्त हुनुहुन्छ र यसलाई शान्ति सुव्यवस्थालाई क्रमिक रूपमा सुदृढ गर्दै आएकोमा यो डिटेरियोरेट भयो, यो चाहिँ अझै कमजोर हुन थाल्यो भनेर कुनै दिन पनि कसैले भन्नु परेको अवस्था छैन। हरेक दिन हामीले सुधार गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। आगामी दिनमा निर्वाचनको दिनसम्ममा थप सुदृढीकरण हुँदै जानेछ। केही कसैलाई अझै पनि केही आशंका छ भने ती आशंकाहरू पनि हामीले निर्मूल गर्नको लागि प्रयास गरिरहेका छौँ।
विगतका निर्वाचनसँग तुलना गर्दाखेरि यसपटकको निर्वाचनमा सुरक्षा चुनौतीको स्तर कस्तो देखिएको छ? समग्रमा सुरक्षा दृष्टिकोणले निर्वाचनलाई गृह मन्त्रालयले कसरी मूल्याङ्कन गरेको छ?
अब योभन्दा पनि कठिन अवस्थामा चुनाव भएका छन् नेपालमा। माओवादी द्वन्द्वकालपछि संविधान सभाको निर्वाचन हुँदाखेरि पनि धेरै कठिन अवस्था थियो, त्यतिखेर पनि चुनाव भयो।
अब पछि पनि फेरि अब कतिपय दलले चुनाव बहिष्कार गरेका थिए, सक्रिय रूपमा बहिष्कार गरेका थिए, अरू हिंसात्मक घटनाहरू पनि घटेका थिए, असुरक्षा थियो र पनि चुनाव भएकै हो। अब अहिले हेर्दाखेरि खास गरेर द्वन्द्व चाहिँ पुरानो दलसँग असन्तुष्ट रहनुभएको जेनजी पुस्ता जो आन्दोलनकारी, जनआन्दोलनकारी हुनुहुन्थ्यो उहाँहरू र चाहिँ पुरानो स्थापित दलहरूको बिचमा हो। अब त्यो पनि अहिले न्यूनीकरण हुँदै गयो। अब जेनजी पुस्ताका साथीहरूले पनि स्वयं नेपाल सरकारसँग सम्झौता गर्नुभयो, जेनजी आन्दोलनकारी साथीहरूले पनि त्यो सम्झौतामा धेरै कुराहरू त्यहाँ लेखिसकेका छन्। सरकारको पनि एउटा राजनीतिक रोडम्याप तय भइसकेको छ, जेनजी पुस्ताको पनि राजनीतिक रोडम्याप तय भइसकेको छ। अब त्यसको आधारमा अब अगाडि बढ्ने कुरा छ। अब त्यसको आधारमा अगाडि बढ्दाखेरि अब कोही जबरजस्ती गर्ने कुरा आएन र त्यसलाई कानुनसम्मत, संविधानसम्मत ढङ्गले नै त्यसको कार्यान्वयन गर्नुपर्ने हुन्छ। अब यसको मुख्य कोसेढुङ्गा भनेको यो प्रक्रियाको निर्वाचन नै हो। निर्वाचन मार्फत जो सरकारमा जान्छ, जो संसदमा जान्छ, उसैले नै हो संरचनागत सुधार गर्ने, अलि ठुल्ठुला चाहिँ सुशासनसँग सम्बन्धित विषयवस्तुहरूलाई सम्बोधन गर्ने, प्रणालीगत सुधारका विषयहरूलाई सम्बोधन गर्ने, यो कुरा, यो एसपिरेसन, यो लक्ष्यलाई सरकारले प्रष्टसँग देखाइदिइसकेको छ अहिले। र अहिले चाहिँ सबै चुनाव केन्द्रितै भएका छन्। अब द्वन्द्व हुने अवस्था, म राजनीतिक द्वन्द्व हुने अवस्था देख्दिनँ। अब साम्प्रदायिक द्वन्द्व हुने सम्भावना पनि त्यस्तो केही देखिँदैन। जे विषयवस्तुहरू सतहमा आएका छन् त्यसलाई हामीले रोकथाम र नियन्त्रण गरेका छौँ। मलाई लाग्छ अब चुनावलाई असर पुग्ने खालका गतिविधिहरू छँदा पनि छैनन् सामान्यतया, तर जे छन् सानातिना प्रकट भएका विषयवस्तु त्यसलाई पनि हामीले रोकथाम गर्दै जान्छौँ।
जस्तो गृहमन्त्रीज्यू, तपाईँ यो प्रदेश सुरक्षा समितिका बैठकहरूमा निरन्तर सहभागी हुँदै आउनुभएको छ। ती बैठकहरूबाट प्राप्त सुझाव, प्रतिक्रिया र अनुभवका आधारमा यसपटक सुरक्षा संयन्त्रको परिचालनमा विगतको भन्दा केही नीतिगत वा कार्यगत परिवर्तन हुन्छ कि हुँदैन?
एकदम हामी 7वटा प्रदेशमध्ये 5वटा प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी गरिसकेका छौँ। त्यहाँ प्रदेशको मुख्यमन्त्रीज्यू पनि सहभागी हुनुहुन्छ, त्यहाँको विशिष्ट अतिथिको रूपमा, त्यसै गरेर अतिथिको रूपमा त्यहाँको आन्तरिक मामिला मन्त्री हुनुहुन्छ, प्रदेश प्रमुख सचिव हुनुहुन्छ र प्रदेश स्तरको सुरक्षा निकायको चाहिँ प्रमुखहरू हुनुहुन्छ, नेपाली सेनाको, त्यसै गरेर नेपाल प्रहरीको, सशस्त्र प्रहरीको, राष्ट्रिय अनुसन्धानको लगायत जिल्ला स्तरको सबै प्रमुख जिल्ला अधिकारी लगायत जिल्ला स्थित सुरक्षा अङ्गका प्रमुखहरू सबै रहनुभएको त्यो खालको गोष्ठीबाट हामीले सुरक्षाको स्थितिको बारेमा समीक्षा गर्ने र सुधार गर्नुपर्ने विषयहरूमा सुधार गर्ने र आवश्यक निर्देशन दिने। किन भन्दा माथिबाट हामी गृहमन्त्री, गृह सचिव लगायत मन्त्रालयको टिम गएको हुन्छ। यताबाट चाहिँ सुरक्षा अङ्गका प्रमुखहरू, खास गरी नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको चिफ साहब नै त्यहाँ जानुभएको हुन्छ। त्यसपछि नेपाली सेनाको पनि उहाँ चाहिँ बलाधिकृत अथवा बलाध्यक्ष रथी जानुहुन्छ। सबैले निर्देशित गरिएको हुन्छ र त्यहाँ एउटा के किसिमको कन्सेन्सस आएको छ, सहमति भने त्यो प्रदेशको मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यू त्यहाँको अभिभावक हो। सबै सुरक्षा अङ्गहरूले उहाँसँग समन्वय गर्नुपर्छ, उहाँको मार्गनिर्देशन पालना गर्नुपर्छ र त्यसले चाहिँ सङ्घ र प्रदेशको बिचको सम्बन्धलाई पनि मजबुत बनाएर सुरक्षाका विषयवस्तुहरूलाई रोकथाम गर्नेदेखि नियन्त्रण गर्नेसम्मका विषयवस्तुहरूलाई सम्बोधन गर्नुपर्छ। स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि त्यही ढङ्गले समन्वय गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कन्सेन्सस भएको छ र जहाँ जाँदा पनि निर्वाचनको वातावरण देखिएको छ। मनोबल बढाउने कुराको मुख्य आधार भनेको आपसी समन्वय हो। हामी सबै एक ठाउँमा छौँ, जनप्रतिनिधि पनि एक ठाउँमा छौँ। त्यसमध्ये स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार र सुरक्षा अङ्गहरू एक ठाउँ छौँ। नागरिकहरू पनि त्यसमा जोडिनु भएको छ, नागरिकहरू पनि सहकार्य गरिरहनु भएको छ अहिले। किन भन्दा नागरिकहरूको त यहाँले देखिसक्नु भएको छ, नेपाल प्रहरीका 450वटा भन्दा बढी प्रहरी कार्यालयहरू विस्थापित भएका थिए, क्षति पुगेका थिए।
तर ती सबैमा नागरिककै हिस्सेदारी प्रमुख छ, निजी क्षेत्रको समुदायको हिस्सेदारी नै प्रमुख छ, जसको कारणले गर्दा तिनीहरू पुनर्स्थापित भएका छन्। त्यसकारणले अहिले मनोबल बढाउने, खास गरेर सुरक्षा फौजको मनोबल बढाउने कुरामा हामीले उल्लेखनीय प्रगति गरिसकेका छौँ। अनि जो चाहिँ भागेका कैदीबन्दीहरूलाई पनि हामीले रिकभर गरिरहेका छौँ अनि लुटिएका हतियारहरू पनि रिकभर गर्ने कामहरू अगाडि बढिरहेको छ। त्यसमा पनि धेरै ठुलो सुधार भइरहेको छ, प्रगति भइरहेको छ। यो सबै कुराले हेर्दाखेरि मनोबल पनि बढेको छ र निर्वाचनको वातावरण पनि बन्दै गएको छ।
यो जेनजी अघि यहाँले भन्नुभयो, जेनजी आन्दोलनमा लुटिएका हतियार अझै पनि केही बाँकी छन्। 4000 भन्दा बढी कैदीबन्दीहरू फरार अवस्थामा अहिले पनि रहेका छन्। यसलाई पनि निर्वाचनको सुरक्षा थ्रेटको रूपमा, चुनौतीको रूपमा कतिपयले लिएका छन्। गृह मन्त्रालयको आफ्नो विश्लेषण चाहिँ के छ?
होइन, यो यही चुनौतीले गर्दा चुनाव भाँडिने अवस्था चाहिँ छैन। पहिलो कुरा त हामीले निरन्तर प्रगति गरिरहेका छौँ यो रिकभर गर्नेमा। भने अब यसमा जुन कैदीबन्दीहरू बाहिर हुनुहुन्छ त्यसमध्ये पनि गम्भीर अपराधको कैदीबन्दी कति हुनुहुन्छ, अरू सामान्य अपराधको कति कति हुनुहुन्छ, त्यसको पनि हामीसँग डाटाहरू छ। गम्भीर अपराधको कैदीबन्दीहरूको सङ्ख्या अलिक कम नै छ। अब हतियारको सम्बन्धमा पनि अहिले कमै बाहिर छ। त्यसमध्ये पनि कोही चाहिँ अब यो टियर ग्यास गन, कतिपय पुराना हतियार जो काम नलाग्ने थिए, कतिपय त्यो चाहिँ त्यही पनि क्षति पुगिसकेका हतियारहरू थिए, कतिपय अब रबर बुलेट गन मात्रै थिए होइन, र कतिपय अब लामो कतिपय छोटो हतियारहरू त्यो खालको छन्। अब यिनीहरूको चाहिँ खास जुन घातक प्रकृतिको हतियारहरू धेरैजसो रिकभर गरिसकेको छ। त्यसकारणले यसैको आधारमा चुनाव बिथोलिने भन्ने कुरा चाहिँ छैन।
जस्तो कतिपय युवाले सुरक्षाकर्मीको समानान्तर देखिने दस्ता गठनको घोषणा गरेका छन्। यस्ता समूहहरूले निर्वाचनको प्रक्रियामा सहयोग पुर्याउँछन् कि उल्टै सुरक्षा चुनौती बढाउँछन् भन्ने गृहको विश्लेषण हो?
होइन, सुरक्षा चुनौती बढाउने ठ्याक्कै अहिले त केही त देखिया छैन, तर जहाँ चाहिँ सुरक्षा चुनौती बढाउने कुरा आउँदा बित्तिकै हामीले पहिलो प्रयास त हाम्रो रोकथाममै हुन्छ। अब रोकथाम गर्दा गर्दै पनि अगाडि बढ्यो र सुरक्षा चुनौतीको रूपमा आयो भनेदेखि त्यसलाई हामीले नियन्त्रण गर्ने, कानुनको दायरामा ल्याउने कामहरू गर्छौँ। यो त हाम्रो कानुनले भनेको कुरा हो, यो चाहिँ संसारभरि प्रचलित कुरा पनि यही हो। एउटा सभ्य समाजमा जे कुरा हुन्छ, एउटा कानुनी राज्यमा जे हुन्छ त्यही हामीले गर्छौँ। दण्डहीनता हामीले हुन दिँदैनौँ, जुनसुकै पक्षको भए पनि दण्डहीनता उन्मुख क्रियाकलापलाई हामीले निस्तेज गरेरै छाड्छौँ।
यो 77वटै जिल्लामा रहेका जिल्ला सुरक्षा समन्वय समितिहरूलाई निर्वाचन केन्द्रित गरेर थप क्रियाशील चाहिँ कहिलेबाट गरिन्छ कि गरिसकियो?
होइन, हामीले गरिरहेका छौँ, यो त धेरै अगाडि हो। केन्द्रमा अब राष्ट्रिय सुरक्षा परिषद त प्रधानमन्त्रीज्यूले नै नेतृत्व गर्नुभएको राष्ट्रिय सुरक्षा परिषद छ, त्यहाँ बैठक बसिरहेको हुन्छ। त्यसपछि गृहमन्त्रीको अध्यक्षतामा केन्द्रीय सुरक्षा समिति छ, त्यसको बैठक बसिरहेकै छ र उसले निर्णय पनि गरेको छ र त्यहाँबाट चाहिँ यो निर्वाचन प्रतिनिधि सभा निर्वाचनसँग सम्बन्धित एकीकृत सुरक्षा योजना धेरै अगाडि नै पास भइसकेको छ, त्यो पारित भइसकेको छ र सो बमोजिम केन्द्रमा, प्रदेशमा र जिल्ला स्तरमा निर्वाचन सेलहरू गठन कतिपय भइसकेका छन्, कतिपय हुने क्रममा छन्। सँगसँगै हामीले यसबिचमा प्रदेश स्तरमा कमान्ड पोस्टको पनि स्थापना गरिसकेका छौँ। त्यो चाहिँ प्रदेश स्तरीय कमान्ड पोस्टको नेतृत्व प्रदेशको प्रमुख सचिवज्यूले गर्नुहुन्छ, ताकि त्यहाँ रहनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र जिल्ला स्थित सम्पूर्ण चाहिँ सुरक्षा संयन्त्रहरूको परिचालन गर्ने संयन्त्र नै हामीले प्रदेशमा पनि बनाइदिएका छौँ। कमान्ड पोस्ट त्यहाँ पनि छ। अब जिल्ला स्तरमा पनि त्यही नै छ। जिल्ला सुरक्षा समिति आफैमा पनि स्थानीय प्रशासन ऐनले अधिकार दिएको छ, त्यो बमोजिम चल्छ। त्यसको स्पष्टताको लागि थप परिपत्रहरू गरेका छौँ। एकीकृत सुरक्षा योजना लागू भइसकेको छ अनि त्यसमार्फत सुरक्षा गस्तीहरू, पेट्रोलिङ, जोइन्ट पेट्रोलिङ, संयुक्त सुरक्षा गस्तीहरू हामीले सुरु गरेका छौँ। त्यसलाई बढाउनुहोस् भनेर हामीले निर्देशन दिएका छौँ। यी सबै कुरा सँगसँगै अरू यसमा खास गरेर नागरिकसँगको सहकार्य हो। अहिलेको यो सरकार भनेको नागरिक सरकार हो, यो कसैको पक्षधरता लिँदैन। यसले सहकार्य चाहिँ नागरिकसँग गर्छ र नागरिकसँग समन्वय गरेर नागरिकको सहयोग लिएर यो सरकार नागरिकको पनि विश्वास जितेर र दलहरूको पनि विश्वास जितेर, जेनजी पुस्ताका साथीहरूको पनि विश्वास जितेर अगाडि बढ्दैछ। त्यो हिसाबले हेर्दाखेरि सुरक्षाको परिचालन पहिलाको भन्दा मजबुत छ अहिले।
यहाँले एकीकृत सुरक्षा प्रणालीको कुरा गर्नुभयो। यस निर्वाचनमा चाहिँ कति सङ्ख्यामा कुन कुन चरणमा चाहिँ सुरक्षाकर्मीहरू चाहिँ परिचालन हुन्छन्?
अब यो अहिलेको सुरक्षाको त अब अहिले अब नेपाली सेनादेखि लिएर अब नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसपछि निर्वाचन प्रहरी, पहिला हामीले म्यादी प्रहरी भन्थ्यौँ, अहिले हामीले बडो सम्मानित नाम दिएका छौँ, निर्वाचन प्रहरी पनि परिचालित हुनुहुन्छ। यसमा नेपाल प्रहरीले र सशस्त्र प्रहरीले नै निर्वाचन प्रहरीको चाहिँ छनौट गर्छ। यसमा पूर्व सुरक्षाकर्मीहरू रहनुहुन्छ, पहिला पनि निर्वाचन प्रहरीको रूपमा खटिसकेकाहरू पनि हुनुहुन्छ जसको रेकर्ड राम्रो छ, उहाँहरूलाई हामीले प्राथमिकता दिन्छौँ। सँगै अरू जो त्यसको लागि चाहिँ लायक हुनुहुन्छ उहाँहरूलाई छनौट गरेर उहाँहरूको पनि सहयोग लिएर काम गर्ने हो। र यसमा अब विभिन्न स्तरको हुन्छ यो निर्वाचन स्थलहरू अति संवेदनशील छ भने हामीले त्यही अनुसारको टोली धेरै सङ्ख्यामा खटाउँछौँ, त्यही अनुसारको तयारीपूर्वक खटाउँछौँ। संवेदनशील छ भने त्यही अनुसारको खटाउँछौँ, अब सामान्य छ भनेदेखि त्यही अनुसारको खटाउँछौँ र यसमा हामी संयुक्त रूपमा परिचालन गर्ने हो। यो एउटा निर्वाचन हुँदाखेरिको सधैँभरिको अभ्यास हो। यसपालि हामीले अझै केही थप चुनौती, पहिलाको निर्वाचनमा भन्दा केही थप चुनौती देखेको अवस्थामा त्यही अनुसार हामीले परिष्कृत गरेर रणनीतिलाई अझै सुधार गरेर पनि अगाडि बढ्न सकिने अवस्था रहन्छ।
जस्तो यो पहिले योभन्दा अगाडि चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग यी चारवटै सुरक्षा निकायबीच चाहिँ समन्वय गरेर पहिलो घेरामा प्रहरी, त्यसपछि सशस्त्र, त्यसपछि तेस्रोमा मात्रै सेनालाई राख्ने गरेको थियो। अहिले केही सुरक्षा विज्ञहरूले के भनेका छन् भने सेना धेरै टाढा भयो, सशस्त्रसँगै राखिदियो भने चाहिँ निर्वाचनको सुरक्षा अझ बलियो हुन्छ भन्ने चाहिँ सुझावहरू पनि छ। गृहले यसबारेमा केही छलफल वर्कआउट गरेका छ?
होइन, हामी यसमा यस्तो छ, अब केन्द्रीय सुरक्षा समिति आफैमा एउटा विज्ञको समिति नै हो। गृहमन्त्री त आफैमा म विज्ञ नभनौँ म आफैलाई, होइन, तर चाहिँ त्यहाँ जो हुनुहुन्छ नेपाली सेनाको त्यहाँ चाहिँ रथी साप नै हुनुहुन्छ, नेपाल प्रहरीको आइजिपी हुनुहुन्छ, त्यसपछि चाहिँ यता सशस्त्र प्रहरी बल नेपालको पनि आइजिपी साहब हुनुहुन्छ, राष्ट्रिय अनुसन्धान विभागको पनि आइजिपी सरहकै मान्छे मुख्य अनुसन्धान निर्देशकज्यू हुनुहुन्छ, गृह सचिवज्यू हुनुहुन्छ, रक्षा सचिवज्यू हुनुहुन्छ, सुरक्षा तथा समन्वय महाशाखा गृह मन्त्रालयको उहाँ चाहिँ सदस्य सचिव हुनुहुन्छ। उहाँहरूले विज्ञहरूले बनाएको केन्द्रीय सुरक्षा एकीकृत सुरक्षा योजना हो र त्यसमा जुन कुराहरू प्रस्ताव गरिएको छ त्यो पनि विज्ञले नै गरेको हो। त्यसकारणले अहिले जे गरिएको छ त्यसमा शङ्का गर्नुपर्ने अवस्था छैन। हामीले ती सुरक्षा चुनौतीहरू सबैलाई त्यहाँ उल्लेख गरेका छौँ। ती सबै सुरक्षा चुनौतीहरूलाई मिटिगेट गर्ने, सम्बोधन गर्ने गरी नै यो सुरक्षा योजना बनेको छ। यसको परिचालन पनि त्यही ढङ्गले गरिएको छ र यो परिचालन पनि अधिक परिचालन पनि समस्या हुन्छ कहिलेकाहीँ, होइन, अधिक भिजिबिलिटी पनि समस्या हुन्छ। त्यसकारणले अब यो पद्धति नै यही हो। सबभन्दा अगाडि त अब जनपथ नै हुन्छ, त्यसपछि सशस्त्र हुन्छ, त्यसपछि नेपाली सेना हुन्छ। नेपाली सेनाले पनि खास गरेर त्यतिखेर यो चाहिँ जुन भाइटल इन्स्टलेसन्सहरूको सुरक्षामा केन्द्रित हुनुपर्छ, किनभने त्यसमा खटिएका सुरक्षाकर्मीहरू निर्वाचनमा खटिएका हुन सक्छन् भने त्यतिखेर त्यो चाहिँ ग्याप फुलफिल गर्ने काम नेपाली सेनाले गर्नुपर्ने हुन्छ। त्यो बेलामा अब राष्ट्रिय अनुसन्धान विभागको पनि विशेष भूमिका रहन्छ। अब अहिलेको परिस्थितिमा केही थप चुनौतीहरू आउन सक्छन्, त्यो चाहिँ हामीले पनि महसुस गरेका छौँ, त्यसलाई हामीले सम्बोधन गर्छौँ। जस्तो अब ड्रोनले पनि कतिपय अवस्थामा त्यसको सर्वेलेन्स गर्नुपर्ने, त्यहाँबाट सूचना लिनुपर्ने पनि हुन सक्ला है। यी विषयहरू चाहिँ नयाँ विषयहरू हुन् अहिले। अब यस्ता यो टेक्नोलोजीसँगै आएका नयाँ विषयहरूलाई पनि सम्बोधन गर्ने गरी अहिले पनि हामीले सोच राखेका छौँ र आवश्यक पर्यो भने ती कुराहरूलाई सम्बोधन गर्छौँ। अरू इक्विपमेन्टहरू अब भेहिकलदेखि लिएर अरू चाहिँ अब अरू सामग्रीहरू, सुरक्षा सामग्रीहरू विभिन्न हुन्छ, त्यसलाई पनि हामीले बेलैमा उपलब्ध गराउँछौँ। खास गरेर गैर घातक बन्दोबस्तीका सामानहरू पर्याप्त मात्रामा उपलब्ध हुनुपर्छ। अब त्यस सम्बन्धी तालिम पनि त्यही अनुसारको हुनुपर्छ, होइन, विपदको पनि तालिम हुनुपर्छ, गराउनुपर्छ भनेर हामीले निर्वाचन प्रहरीलाई विपदको पनि तालिम दिने, ताकि अहिले त्यसलाई नेपालसँग यति विपद व्यवस्थापनको तालिम लिएका मान्छेहरू, जनशक्तिहरू छ भनेर एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि देखाउन मिल्ने एउटा ट्रेन्ड ह्युमन रिसोर्सको रूपमा त्यो पनि देखाउन मिलोस् भनेर त्यसमा पनि ध्यान दिएका छौँ। अहिले सबै यो चाहिँ एउटा समन्वयात्मक हिसाबले पहिलाभन्दा अझ सुदृढ हुने गरी गर्दैछौँ हामीले।
1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरिँदैछ, सरकारले आह्वान गरेको छ नेपाल प्रहरी।
हजुर, नेपाल प्रहरीपट्टि। हजुर,
अनि यो उनीहरूको छनौट कसरी गरिन्छ? राजनीतिक प्रभाव नपरोस् भन्नेतर्फ परिचालन गर्दाखेरि ध्यान पुर्याइन्छ कि पुर्याइँदैन?
यसको मापदण्ड बनाइसकेका छौँ। गृह मन्त्रालयले मापदण्ड कार्यविधि स्वीकृत गरिसकेको छ। त्यसमा यही कुराहरू जे तपाईँले शङ्का गर्नुभएको छ ती शङ्काहरूलाई निवारण गर्ने गरी त्यस्तो खालको प्रवृत्तिले तत्त्वहरूले प्रवेश नपाउने गरी नै हामीले छनौट गर्छौँ।
जस्तो अब त्यही जिल्लाका निर्वाचन प्रहरीलाई त्यही जिल्लामा खटाउँदाखेरि अलि समस्या आउँछ भन्ने कुरा पनि आएको छ। बेजिल्लामा खटाइन्छ कि कसरी खटाइन्छ यो?
अनि यसमा त्यस्तो धेरै शङ्का गर्नु पर्दैन। अब यो जो चाहिँ अब तालिमै लिइसकेपछि छनौट प्रक्रियाबाट गुज्रिसकेको तालिमै लिइसकेपछि त्यसमा पनि पूर्व राष्ट्रसेवकै पूर्व सुरक्षाकर्मी नै राख्ने, उहाँहरूको त छनौटको विधि पनि सजिलो छ होइन। त्यस कारणले यसमा त्यो शङ्का गर्नुपर्ने केही अवस्था छैन। ती कुरा सबै त्यसैमा लेख्या छ, जहाँ चाहिँ के गर्न हुन्छ र हुँदैन भन्ने कुरा कार्यविधि मापदण्डमै लेख्या छ। अब तालिममा पनि त्यो कुराहरू बताइन्छ।
जस्तो विगतका निर्वाचनलाई आधार मानेर सुरक्षा संवेदनशीलता, संवेदनशील, अति संवेदनशील र सामान्य भनेर चाहिँ वर्गीकरण गर्ने गरिएको छ। तर यो संवेदनशील भन्ने कुरा विगतका वर्षहरूले होइन कि तत्कालको परिवेशले पनि तय गर्ने गर्छ। यसतर्फ हाम्रो ध्यान कतिको गएको छ?
अनि त्यो त गएकै छ। अब निर्वाचनको अब अनुभव भएको निर्वाचन आयोगसँग हामी समन्वय गरेका छौँ। अब कतिपय यस्ता खालका रणनीतिहरू बनाउँदाखेरि निर्वाचन आयोगको पनि परामर्श लिएको हुन्छौँ। आखिरी हामीले पनि सहयोग गर्ने निर्वाचन आयोगलाई हो। अहिले त निर्वाचनको समग्र व्यवस्थापन गर्ने व्यवस्थापकीय पक्ष, यसको सञ्चालनको पक्ष त उहाँहरूकै हो। उहाँहरू एउटा स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो। अब स्वतन्त्र संवैधानिक निकायलाई हामीले सबै किसिमको सहयोग गर्छौँ। निष्पक्षतापूर्वक चुनाव सम्पन्न गर्नको लागि चाहिने सहयोग चाहिँ हामीले त्यो आयोगलाई पनि गर्छौँ। त्यो आयोगले पनि हामीलाई एउटा मार्गनिर्देश गर्ने कुरा, पारस्परिक रूपमा एउटा परिपूरकको भूमिका खेल्ने कुरामा हामीहरू नागरिक समाज, निर्वाचन पर्यवेक्षक दलहरू सबैसँग हामी समन्वय गरेर अगाडि बढ्ने हो र यसमा सहयोग लिइसकेका छ हामीले।
जस्तो भौगोलिक आधारमा पनि यो कठिनाई हुने छ। कतिपय सामान ढुवानीको कुरा, तत्काल सुरक्षाकर्मीलाई थप्ने कुरा, मतदातालाई नै कुनै ठाउँमा रोक्ने, त्यसलाई पनि सुरक्षाको संवेदनशीलताको हिसाबले व्याख्या गर्नुपर्छ भन्ने केही सुझावहरू पनि आएका छन् भन्ने सुनिन्छ। गृहमन्त्रीज्यूले यसलाई गृह मन्त्रालयले कसरी हेरिरहेको छ?
यो एकदम छ, त्यो हामीले चाहिएको बेलामा तुरुन्तै परिचालन गर्न सकियोस्, रिइन्फोर्स गर्न सकियोस् भनेर कतिपय ठाउँमा मौसमी कुराहरू पनि हुन्छ होइन। त्यतिखेर अब हेलिकप्टरको सर्भिस पनि हवाई यातायातबाट पनि त्यसको तुरुन्त परिपूर्ति गर्नुपर्ने हुन्छ। लगायत अब त्यस्तो परिहाल्यो भने डिप्लोय गर्ने, सजिलै डिप्लोय गर्न सकिने ठाउँमा सुरक्षा तैनाथी पनि हुनुपर्ने हुन्छ। अब यस्तै यस्तै कुराहरूको लागि अब नेपाली सेना पनि एउटा त्यो फोर्सलाई पनि हामीले परिचालन गर्नुपर्ने अवस्था त्यही नै हो। अवस्था सामान्य भए अब नेपाल प्रहरीले गर्छ, त्योभन्दा अलि असामान्य हुँदै गयो अब सशस्त्र प्रहरीले गर्छ, त्योभन्दा पनि असामान्य भयो भने नेपाली सेना पनि छ। नेपाली सेना पनि त्यस क्षेत्रमा खटिएको, त्यो स्थलमा खटिएकोले पुगेन भने हामी अब अरू हवाई सेवाबाट पनि अथवा हेलिकप्टरबाट पनि हामीले रिइन्फोर्स गर्न सक्छौँ यी सबै कुरा।
जस्तो हाल विमानस्थल, विभिन्न कारागार, विमानस्थलमा खटिएका प्रहरीहरूलाई चाहिँ निर्वाचनमा खटाउनु पर्ने र त्यसको स्थानमा चाहिँ नेपाली सेनालाई राखियो भनेदेखि ठुलो सङ्ख्यामा प्रहरी परिचालन गर्न सकिन्छ भन्ने सुझावहरू पनि आएका छन्।
हजुर, होइन, छ यो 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 कुराहरू सबै त्यहाँ उल्लेख छ।
यसतर्फ केही छलफल भएको छ कि छैन?
यो चाहिँ एकीकृत सुरक्षा योजनामा यी कुराहरू छ। हजुर,
जस्तो यो सरकारले निर्वाचनमा एक थोपा रगत पनि नबग्ने गरी निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता गरेको छ। यदि मतदानका क्रममा बुथ लुट्ने, अशान्ति मच्याउने वा निर्वाचन बिथोल्ने काम भएमा कसरी सरकारले त्यसलाई, सरकार कसरी प्रस्तुत हुन्छ अथवा सुरक्षाकर्मीहरूलाई कसरी प्रस्तुत गरिन्छ?
होइन, यो सम्बन्धी अब कानुन कार्यान्वयनको विधि प्रक्रिया के हुन्छ भन्ने कुरा ऐनमा छ, त्यो ऐनमा पनि छ र त्यो सँगसँगै रुल अफ इङ्गेजमेन्ट हुन्छ, कसरी चाहिँ सुरक्षा फौज परिचालित हुन्छ भन्ने कुरा, बल प्रयोगको नियमहरू के हो, कस्तो अवस्थामा बल प्रयोग हुन्छ भन्ने कुराहरू छ र त्यही विधि बमोजिम चल्ने हो। त्यो चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्ड हो। अन्तर्राष्ट्रिय मापदण्डलाई अवलम्बन गरेर अनावश्यक बल प्रयोग नगर्ने, यो चाहिँ मानवीय क्षति नहुने, हिंसा त राज्यबाट पनि अथवा निजी क्षेत्र अथवा व्यक्तिबाट, नागरिकबाट कसैबाट पनि हिंसा हुनु हुँदैन। तर चाहिँ आत्मरक्षाको अवस्थामा, आत्मरक्षा गर्नुपर्ने अवस्थामा बल प्रयोग गर्ने हो। बल प्रयोगको सामान्य नियम भनेको आत्मरक्षाको लागि गर्ने हो, सुरक्षाको लागि गर्ने हो, कसैको माथि ज्यादती गर्नको लागि, हिंसा गर्नको लागि बल प्रयोग गर्ने होइन। त्यसकारणले यसको जे चाहिँ एउटा मार्ग दर्शन छ, यसको जे मापदण्ड छ अन्तर्राष्ट्रिय रूपमा र राष्ट्रिय रूपमा, त्यही विधिभित्र रहेर नै बल प्रयोग हुन्छ।
अत्याधिक चिसो मौसमका कारणले 28वटा हिमाली जिल्लाका कतिपय मतदान स्थलमा सामग्री ढुवानी, जनशक्ति परिचालन, मतदातालाई मतदान स्थलसम्म पुग्न कठिनाई हुने आकलन गरिएको छ। नेपालको निर्वाचन इतिहासमा चैत 28 देखि वैशाख 31 र मङ्सिरको पहिलो हप्ताभित्र निर्वाचनहरू भएका छन्। यो फागुन 21 भनेको चाहिँ अत्यधिक हिउँ हुने, हिउँ जम्ने समयमा चाहिँ निर्वाचन हुँदैछ। के सरकारले यो 28 जिल्लामा दोस्रो चरणमा निर्वाचन गर्न लागेको हो?
होइन, अहिले राष्ट्रपतिज्यूले जुन म्यान्डेट दिनुभएको छ त्यो म्यान्डेट भनेको र संविधानले तय गरेको यसको चाहिँ न्यूनतम आधार अथवा यसको जुन चाहिँ संवैधानिक व्यवस्था छ त्यो भनेको संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन हुनुपर्दछ। संसद विघटन भएको 6 महिना हामीले पार गर्न पाइँदैन। त्यसकारणले अहिले यो फागुन 21 को मिति भनेको संसद विघटन भएको 6 महिनाभित्र निर्वाचन गर्नको लागि हो। त्यसकारणले त्यही मितिमा हामी निर्वाचन गर्छौँ। छिटफुट केही कारणले कुनै ठाउँमा स्थगित भयो भने स्थगित हुने कुरा छुट्टै छ, तर आजको दिनसम्म एक चरणमा फागुनको 21 गते नै निर्वाचन हुन्छ।
जस्तो यो फागुन 21 गते संवैधानिक र कानुनी निर्वाचनको मिति हो। यसलाई सहमति र व्यावहारिक मिति तोकेर सहज वातावरणमा निर्वाचन गराउने योजना अगाडि बढ्छ कि बढ्दैन?
त्यो बढ्दैन, त्यसको कुनै पनि अहिले सम्भावना छैन। यसमा पटक पटक राष्ट्रपतिज्यूले भन्नुभएको छ फागुन 21 मा निर्वाचन हुन्छ, त्यो गर्नको लागि सरकारले सबै तयारीहरू समयमै पुरा गर्नुहोस् भनेर उहाँले पटक पटक त्यो अपेक्षा राख्नु भएको छ। निर्देशन पनि एक किसिमको निर्देशन पनि छ, सल्लाह निर्देशन छ र सरकार त्यसैमा मात्रै लागिरहेछ, त्यसैमा दत्तचित्त छ। निर्वाचन आयोग पनि त्यसैमा दत्तचित्त भएर लागेको छ। यसमा राजनैतिक दल र मतदाताहरू सबैले त्यही मितिलाई आधार बनाएर आफ्नो तयारी गर्नुपर्दछ।
जस्तो गृहमन्त्रीज्यू, एउटा यहाँको आफ्नै मन्त्रालयसँग र यहाँसँग सम्बन्धित तपाईँको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै केही युवाले विरोध पनि जनाइरहेका छन्। यस्तो अवस्थामा सबै पक्षलाई समेट्दै निर्वाचनलाई सफल बनाउन तपाईँले कस्तो पहल गरिरहनु भएको छ?
अब यस्तो छ, मैले यो हाँसेरै भन्नुपर्छ, मेरो राजीनामा पनि माग्नुहुन्छ, अझै बढी राजीनामा मागिदिनुहोस्, त्यसले मलाई फाइदा भइराखेको छ। जति गृहमन्त्रीको राजीनामा माग्नुहुन्छ त्यति मलाई चाहिँ मेरो मनोबल बढेर आएको छ, अझै म परिपक्व भएर आएको छु। त्यस कारणले राजीनामा माग्ने जसलाई त्यस्तो लागेको छ भने अझै बढी राजीनामा मागे पनि हुन्छ, तर मैले पहिलाको भन्दा अहिले धेरै सुदृढ गर्दै आएको छु, जुन कुरा अहिले देखिएको छ। मैले एउटा सुशासनको मान्यता भत्किन दिएको पनि छैन। मेरो कार्य सम्पादनमा पनि मैले पहिलाभन्दा सुदृढीकरण गरेको छु र मलाई लाग्छ हाम्रो मन्त्रालयले दिएको रिजल्ट अब आएर हेर्नुभयो कसैले भने, तथ्यको आधारमा हेर्नुभयो, वस्तुनिष्ठ भएर हेर्नुभयो भने जोसुकैले अहिले आलोचना गर्नुभएको छ उहाँहरू सन्तुष्ट हुनुहुनेछ। मुख्य कुरा त गृह मन्त्रालय र गृहमन्त्रीकै भूमिकाको कारण अहिलेसम्म द्वन्द्व दोहोरिन दिएन, राजनीतिक हिंसा हुन दिएन, रक्तपात हुन दिएन, कानुनी राज्यविहीनताको अवस्थाबाट कानुनी राज्यको बहालीको स्थितिमा ल्याइयो र अहिले चाहिँ जति पनि कामहरू भएका छन् कुनै पनि कामहरू प्रतिशोधमा आधारित, कुनै पनि कानुन विपरीत, कानुन बाहिर गएर गरेको अवस्थाहरू छैन। हामीले गरेका नियुक्तिहरूमा पनि कुनै विवाद गर्ने ठाउँ छैन। हामीले गरेको सरुवामा पनि कुनै नियुक्ति के अरे त्यसमा विवाद गर्ने ठाउँ छैन। हामीले अहिले दलहरूलाई गरेको व्यवहार, जेनजी पुस्तालाई गरेको व्यवहार, अब शहीद प्रति जुन एउटा सम्मान हामीले देखायौँ, शहीद परिवारप्रति सम्मान देखायौँ, घाइतेहरूप्रति सम्मान देखायौँ, जेनजी पुस्तालाई जसरी मेन स्ट्रिममा ल्याउनको लागि, मूलधारमा ल्याउनलाई जुन खालको भूमिका गृह मन्त्रालयले खेलेको छ र उहाँहरूको एउटा चाहिँ सहयोग सद्भाव लिएर उहाँहरूलाई पहुँच दिएर राज्यको प्रत्येक तहमा उहाँहरूको पहुँच विस्तार गरेर पहुँचमा सहजीकरण गरेर जसरी अगाडि बढिएको छ, मलाई लाग्छ पछिल्लो समयमा सरोकारवालाहरू सबै नै गृह मन्त्रालयप्रति खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। सन्तुष्ट हुँदाहुँदै पनि अझै राम्रो गरिदिनुहोस् भन्ने कुरा शुभेच्छुकले भन्नुभएको कुरा हो। र कसै कसैले जो सुरु सुरुमा पूर्वाग्रही भएर केही भन्नुभएको थियो भने उहाँहरूले पनि अहिले बोध गरिरहनु भएको छ। यो चाहिँ कुनै कालखण्डमा नबुझेर नजानेर यो चाहिँ गलत भाष्य बनाइएछ, गलत रूपमा एउटा चाहिँ पूर्वाग्रहपूर्वक दोषारोपण गरिएको रहेछ भन्ने कुरा बोध गर्ने र मकहाँ आएर आफूलाई फेरि चाहिँ आफ्नो गल्ती बोध गर्ने साथीहरू पनि उत्तिकै हुनुहुन्छ अहिले।
गृहमन्त्रीज्यू, अन्त्यमा मतदाता, राजनीतिक दल, निर्वाचन आयोग, सुरक्षा निकायलाई निर्वाचनको सफलताका लागि तपाईँको के सन्देश छ?
होइन, सबैको भूमिका रहन्छ। अब देश धेरै ठुलो राष्ट्रिय सुरक्षा चुनौती, राष्ट्रिय सुरक्षा सङ्कटको धेरै निकट पुगेर अब यहाँसम्म फेरि अहिले आइपुगिया छ। अहिले यो क्रममा सबैको योगदान छ, खास गरेर सुरक्षाकर्मीको योगदान छ, अब पुराना दलहरूको पनि योगदान छ। पुराना दलहरूलाई त उहाँहरूको म्यान्डेट बिचैमा भङ्ग गरेर विस्थापित गरेको थियो विद्रोहले। निजी जीवनमा, निजी सम्पत्ति, निजी जीवनमा पनि क्षति पुगेको छ, घरै डढाइएको छ, विस्थापित हुनुभएको छ, कतिको कतिको परिवारकै मान्छेहरू लाई कत्रो क्षति भएको छ, होइन, मानवीय क्षति भएको छ। त्यसको बावजुद पनि उहाँहरूले पनि अहिले चाहिँ यो विद्रोहमा भएको कुराको सम्बन्धमा राजनीतिक प्रक्रियालाई सहजीकरण गरेर जाऊँ भनेर प्रतिशोध लिनुभएको देखिएन। जो पीडित हुनुभएको थियो, पीडित हुनुभएको हो, उहाँहरू निजी जीवनमा पनि पीडा परेको छ, त्यसको बावजुद पनि फेरि पनि हामी नेपालीहरू एक आपसमा मिल्नुपर्छ भन्नुभयो। यतापट्टि आन्दोलनकारीको तर्फबाट पनि आन्दोलनकारीमाथि जुन किसिमको क्षति पुगेको थियो, यसमा पनि आन्दोलनकारीले देशलाई, राष्ट्रलाई केन्द्रमा राखेर विधि प्रक्रिया बमोजिम अगाडि जाउँ। विद्रोह त यो चाहिँ केही दिनको लागि विद्रोह भयो र त्यसलाई जनआन्दोलनको रूपमा घोषणा पनि गरिसकियो र चाहिँ अब शहीदका सपनाहरूलाई पुरा गर्नको लागि सरकारले पनि आफ्नो रोडम्याप बनाइसक्यो। भनिसकेपछि अब जे जति कुरा हुन्छ यसपछिको कुरा विद्रोहपछि पनि फेरि संवैधानिक प्रक्रिया नै बहाली हुनुपर्छ, विधिको शासन बहाली हुनुपर्छ र प्रतिशोधमा लाग्नु हुँदैन। कानुनी प्रक्रिया बमोजिम नै दण्ड सजाय दिनुपर्छ। सुशासन ल्याउने पनि कानुन बमोजिम हो, दण्ड सजाय गर्ने पनि कानुन बमोजिम हो भन्ने कुराको बोध चाहिँ दुवै पक्षमा हुँदै आएको छ र यस हिसाबले हेर्दाखेरि यसको लागि उहाँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। यो प्रक्रियामा यहाँहरूले जसरी आफूलाई सुदृढ गर्दै गर्दै यो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर यहाँसम्म आइपुग्नु भएको छ, यो प्रक्रियालाई अझै अगाडि बढाइदिनुहोस्, अझै सहजीकरण गरिदिनुहोस् भन्ने मेरो सबैलाई आह्वान छ।
माननीय गृहमन्त्रीज्यू, निर्वाचन सुरक्षाबारे सरकारको तयारी र दृष्टिकोण स्पष्ट रूपमा पारिदिनु भएकोमा धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
नमस्कार दर्शकहरू, अहिले हामीले माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यूसँग निर्वाचनको सुरक्षा बारेमा विस्तृत कुराकानी गऱ्यौँ। उहाँले फागुन 21 मा तोकिएको निर्वाचन सोही मितिमा हुने स्पष्ट पार्नुभएको छ। आगामी हप्ता गोरखापत्रको निर्वाचन विशेष कार्यक्रममा नयाँ अतिथिका साथ हामी उपस्थित हुनेछौँ। क्यामेरामा मनोजरत्न शाही, केशव गुरुङ र म प्रस्तोता नारद गौतमलाई बिदा दिनुहोस्। नमस्कार।